हेलो मिन्नासान कोन्निचिवा गेन्की देशका सबैजना सन्चै हुनुहुन्छ। आज हामी जापानिज भाषा N5 level start गर्न गइरहेको छौँ, जुन भनेको तपाईँको 0 लेभलबाट है। अब हाम्रो यो N5 level भनेको के हो भने यो तपाईँको लेसन 1 देखि लिएर लेसन 25 सम्मको चाहिँ तपाईँको एक्सर्साइजहरू हुन्छ है N5 लेभलमा। हामीहरूले चाहिँ अब त्यही N5 level पढ्ने हो है, जुनको ड्युरेसन भनेको चाहिँ तपाईँहरू कन्सल्टेन्सीमा पढ्न जानुभयो भने 3 महिनाको हुन्छ है। ल, अब हाम्रो तपाईँको N5 level Japanese भाषा सुरु गर्नुभन्दा अगाडि है, तपाईँहरू जुन कन्सल्टेन्सीमा पनि जानुहुन्छ पढ्नको लागि, सबैको आफ्नो आफ्नो तरिका हुन्छ पढाउने। अब मैले पढाउने तरिका कस्तो छ भने मैले चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेज, अब हामी जापानिज ल्याङ्ग्वेज N5 लेभलको सुरुवात गर्दैछौँ है। जापानिज ल्याङ्ग्वेज, हामीले जापानिज ल्याङ्ग्वेज पढ्नुभन्दा अगाडि हामीले एउटा कुरा के बुझौँ भने जापानलाई चाहिँ तपाईँको जापानिजहरूले निहोन पनि भन्छ नि। हामीहरूले त जापान भनेर भन्न सिक्यौँ है, तर जापानिजहरूले चाहिँ आफ्नो देशलाई उनीहरूले निहोन पनि भन्छन् है। निहोन भनेको पनि जापान हो। त्यसै गरी ल्याङ्ग्वेज भनेको चाहिँ भाषा भयो है नेपालीमा, र तपाईँको जापानिजमा चाहिँ भाषालाई गो भन्छन् है। ल, यो नेपालीलाई मैले मेटिदिएँ। जापानिजमा चाहिँ भाषा ल्याङ्ग्वेजलाई चाहिँ गो भन्छ। अब तपाईँको जापानिज ल्याङ्ग्वेज भनेर भन्नु पर्यो भने जापानिज भाषामा के भनिने भयो त? निहोन गो। निहोन गो भनेको जापानिज ल्याङ्ग्वेज है त। अब हामीहरू यही जापानिज ल्याङ्ग्वेज पढ्न गइरहेको छौँ। ल, सुरु गरौँ। अब जसरी हाम्रो नेपाली है, हाम्रो नेपालीमा हामीहरूले प्रयोग गर्ने लिपि भनेको तपाईँको देवनागरी लिपि। हामी नेपालीहरूले देवनागरी लिपि युज गर्छौँ। त्यसै गरी जापानिजहरूले चाहिँ जापानिजले तीनवटा लिपि प्रयोग गर्छन् है। जापानिजहरूले चाहिँ तपाईँको तीनवटा लिपि युज गर्छन्। ती हुन्, सबभन्दा पहिला आउँछ तपाईँको हिरागाना है, हिरागाना लिपि। दोस्रोमा आउँछ तपाईँको काताकाना र तेस्रोमा आउँछ खान्जी। ल हेर्नुहोस् है, हामी नेपालीहरूले चाहिँ तपाईँको जम्मा एउटा लिपि देवनागरी लिपि मात्रै प्रयोग गर्छौँ, तर जापानिजहरूले चाहिँ के गर्ने रहेछन् त तीनवटा लिपिको प्रयोग गर्ने रहेछन्। त्यो हो एउटा हिरागाना, काताकाना अनि खान्जी। ल, अब चाहिँ हामी तपाईँको के को बारेमा डिस्कसन गर्छौँ भने हिरागाना भनेको कस्तो रहेछ, काताकाना भनेको कस्तो रहेछ र खान्जी भनेको कस्तो रहेछ है। ल, जापानमा प्रयोग हुने भनेको चाहिँ यही तीनवटा लिपि मात्रै हो है, हिरागाना, काताकाना र खान्जी। अब हिरागानाको बारेमा डिस्कसन गरौँ हामी। हिरागाना भनेको चाहिँ के रहेछ है? हिरागाना लिपि, स्क्रिप्ट भनेको लिपि है। हिरागाना लिपि, हिरागाना लिपि भनेको चाहिँ के रहेछ है? जुन शब्दहरू है, जुन शब्दहरू जापानभित्र निर्माण है, निर्माण अथवा बनिएको हुन्छन् त्यस्ता शब्दहरू लेख्नको लागि यस हिरागाना लिपिको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, हिरागाना लिपि भनेको के रहेछ त है? जुन शब्दहरू जापानभित्र निर्माण गरिएको है, जुन शब्दहरू जापानभित्र बनिएको हुन्छन् है, त्यस्ता शब्दहरू लेख्नको लागि यस हिरागाना लिपिको प्रयोग गरिन्छ। जस्तै अब तपाईहरूले भन्न सक्नुहुन्छ, जस्तै जापानको खानेकुराको नामहरू भयो है, जापानको खानेकुराको नाम, जापानको मान्छेको नाम है, जति पनि। अब तपाईले भन्न सक्नुहुन्छ जापानको सहरहरूको नाम है। हामीले यसरी बुझ्नु पर्यो कि जति पनि शब्दहरू है, तपाईको जति पनि शब्दहरू जुन जापानभित्र बनिएको हुन्छन् त्यस्ता शब्द लेख्नको लागि चाहिँ हिरागाना लिपि, यस हिरागाना लिपिको प्रयोग गरिन्छ। जस्तै तपाईको जापानिज मान्छेहरूको नाम भयो है, जापानिज खानेकुराको नामहरू भयो, जापानिज लुगाहरू, अब त्यहाँ जापानभित्र बनिएको कपडाहरूको नाम होला है, जस्तै जापानिज राष्ट्रिय पोसाकको नाम होला आफ्नै हैन। त्यसै गरी जापानभित्रका सहरहरूको नाम जस्तै टोकियो लेख्दाखेरि है, ओकिनावा लेख्दाखेरि, हिरोसिमा लेख्दाखेरि, नागासाकी लेख्दाखेरि उनीहरूले चाहिँ हिरागाना लिपिमा लेख्ने गर्छन् है। जति पनि कुराहरू जापानभित्र बनिएको। अब कस्तो रहेछ भने हामी हेरौँ है एकछिन इक्जाम्पल, उदाहरण। ल, उदाहरणमा जस्तै तपाईको माउन्टेन छ, इङ्ग्लिसमा चाहिँ माउन्टेन भनिन्छ। अब यो माउन्टेनलाई हामी नेपालीहरूले आफ्नो भाषामा के भन्छौँ त? हिमाल है। त्यसै गरी जापानिजहरूले चाहिँ यो हिमाललाई आफ्नो भाषामा के भन्छन्? यामा है। यामा भनेको हिमाल, जापानिज भाषामा हिमाललाई यामा भनिन्छ। यामा भनेको हिमाल है हो। यो यामा लेख्नको लागि उनीहरूले हिरागाना लिपिको प्रयोग गर्छन्, किनभने यामा भनेको उनीहरूले जापानभित्र निकालेको, जापानिजहरूले आफूले बनाएको शब्द हो। माउन्टेनलाई हामीले यामा भन्ने है भनेर, जस्तै हामीले चाहिँ नेपालीहरूले माउन्टेनलाई हिमाल भन्ने है हामीले भनेर, जस्तै हामी नेपालीहरूले निकाल्यौँ, त्यसै गरी जापानिजहरूले चाहिँ माउन्टेनलाई यामा भन्ने भनेर आफूले निर्माण गरे त्यो यामाको शब्द हो। त्यसैले त्यो यामा शब्द चाहिँ हिरागानामा लेखिन्छ। त्यसै गरी रिभर, अब रिभरलाई हामी नेपालीहरूले आफ्नो भाषामा नदी भन्छौँ भने जापानिजहरूले आफ्नो भाषामा खावा भन्छन् हो। यो खावा भन्ने शब्द चाहिँ जापानभित्र निर्माण भएको, जापानिजहरू आफूले बनाएको शब्द हो है। यो खावा, रिभरलाई खावा भन्ने भनेर, त्यसैले यो खावा पनि हिरागानामा लेखिन्छ। जति पनि शब्दहरू जुन जापानभित्र बन्यो त्यसलाई चाहिँ हिरागानामा लेखिन्छ। ल एउटा अरू इक्जाम्पल लेखौँ, जस्तै फ्लावर। अब फ्लावरलाई हामी नेपालीहरूले फुल भन्छौँ, त्यसै गरी जापानिजहरूले आफ्नो भाषामा हाना भन्छन् हो। यो हाना लेख्नको लागि पनि उनीहरूले हिरागाना लिपिको प्रयोग गर्छन्, किनभने है जसरी चाहिँ फ्लावरलाई हामी नेपालीहरूले फुल भन्ने भन्यौँ, त्यसै गरी जापानिजहरूले चाहिँ फ्लावरलाई हाना भनौँ हामीहरू भनेर चाहिँ उनीहरूले त्यो हाना भन्ने शब्द आफूले आफ्नो जापानभित्रै निर्माण गरे है। जति पनि शब्द जुन जापानभित्र बनिएको हो त्यस्ता शब्द लेख्नको लागि चाहिँ हिरागाना लिपिको प्रयोग हुन्छ। ल अब हामीले हिरागाना बुझिसकेपछि अब हामी काताकानामा जाउँ है। काताकाना लिपि भनेको चाहिँ के रहेछ त?
ल हेर्नु है, काताकाना लिपि भनेको के रहेछ? काताकाना लिपि भनेको के हो भने जुन शब्दहरू जापानभन्दा बाहिर है, जुन शब्दहरू जापानमा नबनेर जापानभन्दा बाहिर बनिएको हुन्छन् त्यस्ता शब्दहरू लेख्नको लागि यस काताकाना लिपिको प्रयोग गरिन्छ। ल हेर्नु त के रहेछ काताकाना लिपि भनेको, जुन शब्दहरू जापानभन्दा बाहिर बनिएको हुन्छन् है, जुन शब्दहरू जापानभन्दा बाहिर बनिएको हुन्छन् त्यस्ता शब्दहरू लेख्नको लागि चाहिँ यस काताकाना लिपिको प्रयोग गरिन्छ। जस्तै जापानभन्दा बाहिर देशको नामहरू है, जापानभन्दा बाहिरको देशको नामहरू, त्यसै गरी जापानभन्दा बाहिर देशको मान्छेको नामहरू है। जस्तै भोलिको दिनमा तपाईहरू जापान जानुभयो भने तपाईको नाम चाहिँ काताकानामा लेखिन्छ। किन काताकानामा लेखिन्छ? किनभने तपाईको नाम चाहिँ जापानभित्र बनिएको होइन, जापानभन्दा बाहिर बनिएको, त्यसैले हाम्रो नाम चाहिँ भोलिको दिनमा जापान गएपछि काताकानामा लेखिन्छ है। त्यसै गरी जापानभन्दा बाहिर देशको खानेकुराको नामहरू है, खानेकुराको नामहरू है। हामीले यसरी बुझ्नु पर्यो काताकाना लिपि भनेको के रहेछ त, जति पनि शब्दहरू जसको चाहिँ जापानभन्दा बाहिर शब्दहरू निर्माण भएको है, जसको चाहिँ जापानभन्दा बाहिर निर्माण भयो जुन शब्दहरू, त्यो शब्दहरू लेख्नको लागि काताकाना लिपिको प्रयोग गरिने रहेछ। हिरागाना लिपि भनेको चाहिँ जुन शब्दहरू जापानभित्र बन्यो त्यो शब्द हिरागाना लिपिमा लेखिन्छ भने काताकाना लिपि भनेको जुन शब्दहरू जापानभित्र बनेको होइन, जुन शब्दहरू जापानभन्दा बाहिर बनिएको, त्यस्तो शब्दहरूलाई चाहिँ काताकाना लिपिमा लेखिन्छ। जस्तै अब इक्जाम्पलको लागि अघि हिरागानाको इक्जाम्पल बनाए जस्तै काताकानाको पनि बनाऊँ। जस्तै टोयलेट है, टोयलेटलाई चाहिँ हामी नेपालीहरूले आफ्नो भाषामा शौचालय है, शौचालय अथवा चर्पी भनेर भन्छौँ भने जापानिजहरूले चाहिँ अब टोयलेटलाई चाहिँ तपाईँको तोइरे, यस्तै यस्तै मिल्ने के है, टोयलेट र तोइरे मिल्न गयो नि त है, टोयलेटबाटै तोइरे भनेको के उनीहरूले टोयलेटलाई चाहिँ उनीहरूले तोइरे भनेको है, टोयलेटलाई तोइरे भनेको, किनभने तोइरे भनेको शब्द चाहिँ तपाईँको उनीहरूले चाहिँ यही टोयलेटबाट अलिकति मोडिफिकेसन गरेर बनाइदियो कि टोयलेटलाई तोइरे भनिदियो है। हो, यो तोइरे भन्ने जुन शब्द छ यो चाहिँ लेख्नको लागि काताकाना लिपि प्रयोग गरिन्छ है। जस्तै अब सर्ट है, सर्टलाई चाहिँ अब हामी नेपालीले के, यसलाई चाहिँ हामी नेपालीले सायद सर्टै भन्छौँ होला है, सर्टलाई सर्टै भनिन्छ क्या अब, सर्टलाई हामी नेपालीले सर्ट भन्छौँ, तर जापानिजहरूले चाहिँ यो सर्टलाई चाहिँ के भन्छन् भने स्याचु भन्छन् है, सर्टलाई स्याचु भन्छन्। हेर्नु त उस्तै उस्तै मिल्न गयो है, यही सर्टबाटै उनीहरूले चाहिँ यो सर्टलाई चाहिँ हामीहरूले आफ्नो भाषामा स्याचु भनौँ, यही सर्टबाटै मिल्न मिल्न गयो है, सर्टसँगै मिल्यो। यो शब्द चाहिँ उनीहरूले जापानभित्र बनाएको होइन, यो बाहिरबाट आएको, सर्टबाट आएको स्याचु, त्यसैले यो स्याचु केमा लेखिन्छ त काताकानामा लेखिन्छ है। जुन शब्दहरू जापानभित्र बनिएको होइनन्, जुन शब्द बाहिर बनिएको है, त्यस्ता शब्दहरू लेख्नको लागि चाहिँ काताकाना लिपिको प्रयोग गरिने रहेछ। अब एउटा भनाम जस्तै पिज्जा पिज्जालाई चाहिँ हामी नेपालीहरूले पिज्जा नै भन्छौँ, इङ्ग्लिसमा पनि पिज्जा भन्छौँ भने यिनीहरूले चाहिँ काताकानामा आफ्नो लेख्दाखेरि तपाईँको पी अनि अलिकति गरे जा भन्छन्, पिज्जा भन्छन् है, भन्न उस्तै भयो है, पिज्जा भन्छन्। हो, यो पिज्जा लेख्नको लागि चाहिँ उनीहरूले काताकाना लिपिको प्रयोग गर्छन् है। हामीले के बुझ्नु पर्यो, जति पनि शब्द जापानभन्दा बाहिर बनिएको त्यसलाई काताकाना लिपिमा लेखिन्छ। जस्तै अब लेखौँ माउन्टेनै लेखौँ न अघिको है, माउन्टेन। माउन्टेनलाई चाहिँ हामी नेपालीहरूले हिमाल भन्यौँ भने उनीहरूले चाहिँ यामा भनेको थिएन अघि न। यामा भनेको चाहिँ तपाईँको अब जापानभित्र बनेको शब्द भयो यामा भनेको होइन, त्यसैले त्यो उनीहरूले यामालाई चाहिँ हिरागानामा लेखेन। तर यो माउन्टेनलाई उनीहरूले चाहिँ अर्को भाषामा माउन्टेन पनि भन्छन् के है। हो, यो माउन्टेन लेख्नको लागि चाहिँ काताकाना लिपिको प्रयोग गर्छन् उनीहरूले, किनभने माउन्टेन र माउन्टेन उस्तै उस्तै, माउन्टेनबाटै उनीहरूले माउन्टेन बनाएको के। त्यसै गरी पिज्जाबाट पिज्जा बनाएको, टोइलेटबाट तोइरे बनाएको, सर्टबाट स्याचु बनाएको। त्यसैले चाहिँ यो लेख्नको लागि काताकाना लिपिको प्रयोग गरिन्छ है। जति पनि शब्दहरू तपाईँ भोलि जानुभयो, तपाईँको नाम जस्तै राम हो भने भोलि राम लेख्नु पर्यो भने उनीहरूले काताकाना लिपि प्रयोग गर्छन्। भोलि नेपाल लेख्नु पर्यो भने उनीहरूले काताकाना लिपि प्रयोग गर्छन्। अमेरिका लेख्नु पर्यो भने काताकाना लिपि प्रयोग गर्छन्, किनभने त्यो शब्दहरू भनेको जापानले बनाएको होइन, बाहिर भनेको जापानभन्दा। त्यसैले काताकाना लिपि भनेको चाहिँ के हो भने जति पनि बाहिर बनेका शब्दहरू है लेख्नको लागि काताकाना लिपि प्रयोग हुँदो रहेछ। अब तेस्रोमा हामीले पढ्ने भनेको चाहिँ खान्जी है। सबभन्दा अन्तिम लिपि भनेको खान्जी। खान्जी भनेको के हो भने तपाईँको चित्र हो एउटा है, चित्र हुन्छ है। अब हामीले चाहिँ तपाईँको N5 मा लगभग लेसन 1 देखि 25 सम्मको लागि चाहिँ हामीले केही नभए पनि लगभग 150 वटा खान्जी जाने राम्रो है। र खान्जी भनेको के हो भने तपाईँको एउटा पिक्चर जस्तो हुन्छ कि, पिक्चर हुन्छ है। के हुन्छ भने अब जस्तै तपाईँको मानौँ पहाड, अघि नै हामीले माउन्टेन भन्यौँ नि, हो यो जापानिजहरूले चाहिँ अब यो माउन्टेनलाई के भन्छन्, एउटा यामा पनि भन्छन् भने आफ्नो भाषामा काताकाना भाषामा यिनीहरूले चाहिँ के भन्छन् त माउन्टेन पनि भने माउन्टेनु भनेर पनि भन्छन् है, माउन्टेन भनेर। अब यिनीहरूले चाहिँ यही कुरालाई, यही माउन्टेनलाई चाहिँ खान्जीमा लेख्दाखेरि यसरी लेखिदिन्छन् के, यो भयो, यो, यो, यो। ल तपाईँहरूले जापानमा भोलिको दिनमा यो चित्र कतै बनाएको हेर्नुभयो भने यो भनेको चाहिँ यामाको चित्र हो बुझ्नु पर्यो, माउन्टेनको चित्र हो भनेर। खान्जी भनेको यही हो, खान्जी भनेको चित्र हो, चित्र बनाइन्छ, त्यही चित्रले चाहिँ अर्थ दिइरहेको हुन्छ, त्यो के को चित्र हो भनेर बुझ्नुपर्छ हामीले। यही हो तपाईँको यामा भनेको, यामाको खान्जी है। त्यसै गरी ल एउटा अझै अरू बनाऊँ, जस्तै नदी, ल यसलाई मैले मेटिदिन्छु। जस्तै नदी है, रिभर, रिभरलाई चाहिँ जापानिजहरूले आफ्नो भाषामा खावा भन्छन् है। अब यो तपाईँहरूले चाहिँ यस्तो बनाएको तपाईँले जापानमा कतै हेर्नुभयो भने यो भनेको चाहिँ रिभरको खान्जी हो भनेर बुझ्नु पर्यो, रिभरको खान्जी हो भने। खान्जी भनेको के हो भने चित्र हो है, खान्जी भनेको चित्र हो। यी यस्तै चित्रहरू बनेको हुन्छ किताबमा, यो चित्र हेरेर हामीले थाहा पाउनु पर्यो, यसलाई हामीले खावा भनेर पढ्नु पर्यो। त्यसै गरी पहाडको चित्रमा के थियो त, यस्तो थियो, यस्तो थियो। अब यो चित्र तपाईँहरूले चाहिँ बुकमा हेर्नुभयो भने भोलिको दिनमा यो भनेको चाहिँ यामाको खान्जी हो, माउन्टेनको खान्जी हो भनेर बुझ्नु पर्यो। अब यसलाई हामीले प्रोनाउन्सिएसन गर्दाखेरि यामा भने पनि भयो, माउन्टेन भने पनि भयो है। त्यसै गरी यसलाई के भन्नु पर्यो, खावा भनेर। यही हो खान्जी भनेको तपाईँको चित्र स्वरूप हो है, चित्र बनेको हुन्छ, त्यही चित्रले चाहिँ तपाईँको अर्थहरू दिइरहेको हुन्छ। जस्तै फुलको खान्जी हुन्छ, मको खान्जी हुन्छ। भोलि चाहिँ हामीहरू पढ्दै जान्छौँ यस्तो कुराहरू चाहिँ। भोलि तपाईँहरूले अब यो हिरागाना काताकाना लेख्न सिक्नुभयो भने त्यसपछि चाहिँ हामीले खान्जीहरू पनि पढ्दै जान्छौँ है। बिस्तारै बिस्तारै खान्जीको ऊ पनि आउँछ, तर खान्जी पनि इम्पोर्टेन्ट छ धेरै, खान्जी पनि हेर्नुपर्छ। ल यति गर्दै अब तपाईँहरूले आज चाहिँ जापानिज ल्याङ्ग्वेज हिरागाना, काताकाना र खान्जी बुझ्नुभयो होला भन्दै अब हामीहरूको नेक्स्ट भिडियो भनेको चाहिँ हिरागाना लेख्ने तरिका, खान्जी लेख्ने, खान्जी भन्दा पनि अब अहिले हिरागाना र काताकाना लेख्ने तरिका सिक्छौँ। हिरागाना काताकानामा कति स्वरवर्ण हुने रहेछन् है, जापानिज भाषामा स्वरवर्ण कति हुने रहेछन्, व्यञ्जन वर्ण कति हुने रहेछन्। जस्तै स्वरवर्ण भनेको अ आ इ ई जस्तै है नेपालीमा, त्यसै गरी व्यञ्जन वर्ण भनेको क ख ग घ भने जस्तै। अब जापानिज भाषामा चाहिँ के के हुने रहेछ भनेर हामी चाहिँ अर्को पार्टमा त्यो पढ्नेछौँ। ल, यति भन्दै धन्यवाद, सायोनारा।